नमस्ते। आज घर देशको हाम्रो फुलबारीमा फुलहरू रीतिले फुलिएको अवस्था छ। यो बटन रोज पनि यस्तै फुलेछ। अनि यस्तै रीतिले बगनबेली फुलेको छ। यो चाहिँ कतार एयरवेज ल्यान्डिङ हुनुको लागि आउँदैछ। अनि हाम्रो घरको वरिपरिको चाहिँ यस्तै खालको छ। यो परको अग्लो डाँडालाई चाहिँ ठुलो हात्ती पनि भन्ने भन्छ। उसको यो माथिको सेप चाहिँ नि त्यो जुरो चाहिँ हात्तीको टाउको जस्तो देखिन्छ, त्यही भएर हात्ती बन्नु भनेको होला। अनि यसलाई अलिक वरतिर यो नेपाली झन्डा छ, नेपाली डाँडा पनि भन्छ त्यसलाई, नेपाली झन्डा छ, नेपाली झन्डी डाँडा छ यहाँनिर। अनि अहिले चैतको महिना भएर अलिक सुक्खा सुक्खा भएको अवस्था छ। अब हामी चाहिँ भान्जी शकुन्तला भान्जीले बोलाउनु भएको छ, त्यही भएर हामी चाहिँ हाम्रो कान्छी दिदीको छोरी सरिता भान्जीसँग बिस्तारै हामी पनि भान्जीको घरतिर लाग्यो। अब त्यहाँनिर के के हुन्छ भरे म तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोस् है त। Thank you. यो धरानको याद आउने कानको यार्लिङ भन्थ्यो, त्यो यार्लिङ जस्तै छ चट्टै हेर्दाखेरि। यो चाहिँ सुनाकोठीको सिभिल होम्सको एरिया हो। यो ठाउँमा पहिलाको घरहरू सस्तो सस्तो थियो, लाखमा 50-52 लाखमा पाउँथ्यो, 50 लाख पनि पर्दैन थियो। अहिले करोडौँ पर्छ भन्छ। निकै राम्रो छ हेर्नु चाहिँ। यतातिर पनि हरियाली छ, चैतको महिना भए पनि आनन्द आउने। चैत मासमा मजाले खेतमा गहुँको बाला झुल्दैछ। चैत मास खडेरीले पानी सुकायो, पानी सुकेछ। ढुङ्गे धारामा सानो पानी छ। पानी थाप्नेहरूको सहरको मोहले गर्दाखेरि पानी थाप्नेको धुइरो छ। आज यहाँ मेला जस्तै लागेको छ। यो जङ्गलतिर चितुवाहरू बस्छ भनेको सुनिन्छ। बिस्तारै बिस्तारै घरहरूले छोप्दै छोप्दै ल्याउँदैछ। सायद चिताहरूको वासस्थान पनि मुभ हुन्छ होला बिस्तारै बिस्तारै। अब हाम्रो शकुन्तला भान्जीको घर नम्बर चाहिँ है चिनिराख्नु नानी हो। आफन्तहरूले आउँदाखेरि यही घरमा आउनुहोस्। फुल पनि फुलेको छ।
आउनुहोस्।
आउनुहोस् है, मामालाई स्वागत छ है। हाम्रो सानो घर होला, फराकिलो मन होला। सानो हाम्रो घर होला, फराकिलो मन होला।
अनि
आइज खोइ।
मामा हो।
आशीर्वाद हाम्रो ज्वाइँ सन्तोष ज्वाइँ, अनि हाम्रो भान्जी पनि नमस्कार गरौँ न के त।
हजुर नमस्कार।
अनि ल भान्जीले स्वागत गरिहाल्नुभयो, धन्यवाद। फुलै फुल।
यो लभ स्टोरी घर कि के भनेर भनेको सुनेको थिएँ पहिला पहिला। साह्रै राम्रो, चिटिक्क साह्रै मलाई मनपर्ने एरिया पनि साह्रै राम्रो छ। यहाँदेखि यसो हेऱ्यो भने चटक्क हेर्नु त, वारिपारीको घर ट्याङ्ल्याङ्ग देखिन्छ।
हजुर बसी बसाइ मामा र बहिनी।
हेर्नु त, मन लुभाउने ठाउँ छ नि।
हजुर भर्खर आइपुग्यो।
तर के गर्ने, त्यस्तै हो, आफ्नो मनले सोचेर भएन।
तपाईँहरू के गर्नु?
लु अब चाहिँ हामी यहाँनिर यो बोरामा रोपेको खिना घर तरुल कस्तो रहेछ यहाँ हाम्रो के अरे ज्वाइँ र भान्जीको घरमा कस्तो रहेछ खाइदिउँ भने भुनेर आएको छौँ को। लु खोलौँ न ज्वाइँ, कुन चाहिँ हो हामी खोल्ने आज,
यहाँ कसले पो ए अस्ति राजुले कि यहाँ अरे काठमाडौँ जस्तै
यसपालि एक सालको मात्र हो, कस्तो छ?
हेरौँ न,
लाग्दैन अरे क्या, सहरमा
सानो सानै होला,
जस्तो भए पनि अब गरौँ न।
जस्तै लाग्दैन अरे यहाँ। फेरि अस्ति तोरी माडो होइन, इस्कुस खनो, ऊ त्यहाँनिरको खिना छ नि, ऊ त्यो मल राखेको ठाउँको खिना हो, त्यहाँको खनो
कत्रो पर्नुभयो त, नातिर त छ हौ, नातिर तर जिखुरी जिखुरी छ।
लिफुरे लिफुरे नै छ,
छैन।
सानो रहेछ। कति नै
होइन जे भए पनि होस् न त, हुनु दिउँ न।
जब बोरामा चाहिँ कति जमिनमा अब
तर उँधो गए जस्तो छ है सोल्टी त। अन्त
बिस्तारै तान्नु।
हेर्नु त सजिलो अल्छे काइदा।
यो चाहिँ यो सजिलो अल्छे काइदा।
अल्छे ए भाँच्यो नि,
ए भाँची पो सकेछ त।
भाँच्यो हो, यहाँनिर भाँच्यो हो कि क्या है, उँधो गएको छ
गएछ तल।
उँधो गए जस्तो छ।
क्या।
त्यो बोरेलाई तान्दा कसो हुन्छ चाहिँ,
बोरै तान्नु बिलमुन नै खस्यो कि क्या जमिनमै।
परे जस्तो छ हौ।
यसलाई यो पनि कस्तो छ है,
यहाँ पनि छ है अर्को,
ए अन्त अर्को पनि रहेछ त हौ, अन्त दामी छ हौ। अन्त
हात्ती पाइले
होइन उनी पाताले नै,
अम्बो दामी छ है।
यो हात्ती पाइले नि पाताले परेछ।
पाताले हात्ती पनि।
हात्ती पाइले भए पो तल बस्छ
ओ यो पो राम्रो रहेछ त हौ, सोल्टी चाहिँ दामी छ है।
ए
अन्त हेर्नुहोस् त है,
बोरा तान्ने
दुईवटा भयो।
दुईटा हो, त्यो त भुइँमै गएको छ।
ऊ त पसेछ
हो।
भुइँमा गएको छ। मैले अघि हजुरलाई भने नि, हजुरको
बोरा त अनि सकि त गएको रहेछ नि सरी त।
पुरानो बोरा रहेछ।
बुढा छिरेर गएको छ कि उँधो, तर धेरै चाहिँ छैन
होइन छैन, बोरैमा
होइन, धेरै रहेनछ है,
है, जानु त गयो तर अलिकति चाहिँ गयो।
मात्रै रहेछ। अलिक यहाँ गएर बिचरा उँधो जानु सकेन छ यो फेरि।
अलिकति मात्रै रहेछ। अब दोस्रो फोहोरमा है त।
ए
बोरा त एक वर्षमा यस्तो भइसक्यो
है
कचाले काट्नु
मैले पनि यसपालि के अरे यहाँ साइलो दिकुले ल्याउनु भएको वन तरुल र घर तरुल तिनवटा बोरामा रोपेको छु, कस्तो हुन्छ म भोलि पर्सि भिडियो बनाएर तपाईँलाई पठाउँछु।
हुने रहेछ,
यो एउटा चाइनिज घर तरुल पनि छ होइन, त्यो चाहिँ हजुर
होइन हुने रहेछ। यति भयो भनेदेखि त आफूलाई खानु भइगयो त नि आमा, यति यति भयो भने त खानु भइगयो त नि आफूलाई।
होइन सजिलो हुन्छ नि, यो भइहाल्छ नि, किन नहुनु।
घरको लागि।
यो चाहिँ अरूभन्दा मोटो छ कि ठुलो छ कि जस्तो गर्दैछ। ल कति सजिलो, अरू बेला भने कति खन्नुपर्छ होइन, त्यही त दुःख हुन्छ, पसिना निक्लिसक्छ।
भुइँमा भएदेखि खन्नु पर्थ्यो नि।
हो नि यो त,
तर पोहोर यत्रो यत्रो रोपेको अनि यस्तो रोपेको नि यो त
यो है हो त होइन। अर्को पनि छ त्यहाँ।
छमा
ए
दुइटा दुइटा रोपेको
तपाईँहरूको ए
यो चाहिँ रहेनछ हात्ती पाइले रहेछ।
यो त मिठो, यो चाहिँ मिठो हुन्छ है फेरि,
यो चाहिँ,
हो।
याद गर्नुभएको छ? यो चाहिँ मिठो हुन्छ नि,
यो चाहिँ यतिकै रोपिदिउँ अहिले।
यो चाहिँ यतिकै रोकिदिनु।
त्यो चाहिँ मिठो हुन्छ है। त्यति त होला, अझै पनि छ।
अब हो त्यो यो यसरी
ए
अब त यो काट्नु भएको उयो निकाल्ने बेलै भएको थियो, किन राख्नु भएको थियो यो चाहिँ?
कुन
के
अब त खन्ने बेलै भएको हो नि त अस्ति नै।
अब खाने
खाने नभएर
कोही खाँदैन, जुरेको रहेछ हौ।
मामालाई कुरिराखेको रहेछ अरे।
त्यसो भन्नु भाउजूकोमा
उसकोमा पनि छ अरे, के अरे साइली उसकोमा छ अरे, भाइ खन्ने भन्दै थियो। तपाईँहरू खानु न, म फेरि उहाँ के अरे शकुन्तला भान्जीहरूको पनि छ अरे त्यहाँ खान्छु, खान जाने भनेर भनेको थिएँ।
खानु जाने भन्नु
अनि अस्ति लगिदिने के के भन्नु हुँदैछ।
हो। यहाँ पनि यो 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 यतिकै राख्नुपर्छ।
ए त्यसलाई पनि रोपिदिँदा हुन्छ।
यो
निक्लियो है, निक्ल्यो। ऊ अलिकति भाँच्यो, अलिकति भाँच्यो,
फुस्टाउनु भयो,
अलिकति भएको
तर
शङ्का त लागेकै हो।
होइन, म त यो त उँधो गएको छैन होला भनेको,
पनि ठिकै छ, भरे खोलौँला नि, केही भएको छैन।
भाँचेरै खाने
भरे काट्नुपर्ने नि हो, ठिकै हो, काट्नु पर्यो न।
उता चाहिँ गएको रहेछ।
त्यहाँ त हात्ती पाइले रहेछ कि क्या
खुम्ले नि परेछ।
ल
उसलाई लैजाउँ न, कुखुरालाई खुसी हुन्छ।
यो चाहिँ हात्तीपाइले रहेछ।
मरेको छैन अहिलेसम्म यो।
यो चाहिँ हात्ती पाइले रहेछ।
यो चाहिँ अलिक राम्रो जस्तो छ त, पलाउनु थालिगएको रहेछ।
अँ रहेछ।
खुम्लेले सिद्धाइसकेछ के।
खुम्ले त ए तपाईँको औँला पनि छ चाहिँ यो खुम्रे, खुम्ले किरा।
ए यता यता फाल्नु नि।
यो चाहिँ राम्रो रहेछ है।
यो चाहिँ मिठो हुन्छ है त्यसका बाद।
ए यहाँ खुम्लेले खाएको यो चाहिँ।
अँ रहेछ।
अलिअलि सुरु गरिहाल्छ सोल्टीहरूले। अन्त दामी रहेछ नि त हो, अन्त हो हेर्नु त हो दामी हो।
ए सोल्टीहरू
अन्त नात्री चाहिँ राम्रो राखौँ ल यसको हो।
यसको नाथ्री राख्नु।
नात्री चाहिँ राख्यो भने बेस्ट घर तरुली हो।
नम्बर 1 मा गनिने।
त्यति हो।
ए
ए त्यहाँ पनि रहेछ त अर्को।
यो ऊ भएको हो क्या,
लडेर बहरा सुतेर
अघिको भाँचेको त्यही हो,
भाँचिएको क्या यो यहाँको यस्तो
ए यसको
खुट्टा त बाङ्गो त्यो, अनि त्यो त
रहेछ के।
बोरा जाने ठाउँ नपाएर नि यस्तो
नभाँचेर
बाङ्गेर।
हो। त्यो चाहिँ त्यसो रोप्यो भने त्यस्तो हुन्छ अरे कि, कङ्क्रिटमा रोप्यो भने हो त्यसै सुलुलु अर्को भएको छ अरे।
भएको रहेछ यो।
ल खुसी लाग्यो, धेरै रहेछ हौ। मसिनो मसिनो झोलामा पनि यत्रो भएकै हो नि त।
बोरामा
अल्छे काम नि मामा।
अल्छी होइन त्यो सजिलो के, यो चाहिँ सम्झिनेलाई अल्छी भन्नेलाई अल्छी नै हो होइन, तर त्यो चाहिँ के अरे मान्छेको चाहिँ ब्रेनले युज गरेको हो क्या यो चाहिँ।
सजिलो। अस्ति सङ्क्रान्तिमा यो र यो निकालेर खाएर पनि अनि फेरि अर्को बोरा भरेर राखिदिएको यो। अब यिनीहरूसँग उ त्यो त्यहाँको एक बोरामा आएको मल ल्याएर उ त्यो मलको ल्याएर मिसाएर फेरि यसको टुप्पा टुप्पाहरू हालिदिनुपर्छ।
त्यो मल राख्ने ठाउँमा त कम त
त्यो तपाईँ हो
त्यहाँ उयो धुलो हुन्छ मामा,
घोडा काट्नुहुन्छ है,
है
यहाँ बस्नुभयो भने चाहिँ उठ्नु अप्ठ्यारो हुन्छ।
गयो मैले घुँडा दुख्ने मान्छे बस्नु न।
लु
कोपा
कोपा
ल आशीर्वाद। कस्तो गरेर आयो त आज?
राम्रो भयो कोपा।
हो वेल डन।
आज त ऊ होला हौ, पढ्नु पो गएको होला।
आज पढ्नु
होइन त त्यही हो नि त,
भाइ
ए
मधु कोकुको
को भाइ?
सेम सेम।
भाइ कान्छा, तेरो कोकु माइली
को अरे को भन?
हजुर
होइन?
बिर्स्यो परपर अनि उमा भेटेको पर
अँ त नि मधु कोकुको घरमा।
ए
अँ कोकु र कोपा हुनुहुन्थेन।
हजुर
कस्तो गुलियो छ, जाउँ बस्नु न,
हुन्छ हुन्छ
नाति पनि बस्छ खाऊ।
मामा यो पनि समातिदिनु त, यहाँनिर काट्छु यता।
ल
तपाईँहरूले यता आउनु।
अलिक स्क्रिनभित्र नपर्ने भयो कि होइन।
अँ
अँ भेट्दैन होला क्या, अलिक यता बस्नु।
ल खै कुन चाहिँ ल
यो त खानु जाँदा त फुटाएर मात्रै फाल्छ।
न्याङ पनि त्यस्तै थियो होइन।
अँ अँ
हो,
अब न्याङले नि खानु नजान्ने रहेछ
फुटाउँछ कि अनि चबाउँदा चबाउँछ, अनि त्यहाँदेखि फुटाउँछ चारपाटे बनाएर, अनि त्यतिकै याङ याङ चबाउँछ फाल्छ।
साह्रै मिठो रहेछ यो त उखु त,
योभन्दा कति मिठो थियो।
अस्ति म देउमा कस्तो मिठो थियो जाडोमा नि।
अँ
सानो भन्ने मिठो
मा। अहिले यो चाहिँ यति बेला चाहिँ अलिक पानी पस्दै पस्दै गयो जस्तो लागिरहेको,
अँ अलिक खल्लो
हो।
हुनुपर्ने त यतिखेर मिठो हुनुपर्ने, किनभने सुक्खा हो।
पानी चढेर होइन होइन, अब पानी चढ्छ नि।
जाडोमा चाहिँ मिठो थियो मामा योभन्दा।
फर्किने बेला भयो नि तिनीहरूको त अब त्यो अब टुसा हान्नु थालिसक्यो नि, टुसा हान्नु थाल्यो त्यो।
अब यी अमृता सक्यो अनि
तर सानोभन्दा यो ठुलो गुलियो छ।
पोहोर यस्तोले हात काट्छ नि तपाईँलाई, कति काट्यो यसरी खुल्ला क्या यस्तो गरेर केटाकेटी थाहा
काट्थ्यो मामा।
अँ सट्टै यसरी समात्दाखेरि
नहुने स्वाट्टै हो नि त।
हामी त स्कुलबाट त चिनीको चोर्नु जान्थ्यौँ, खेदाउँथ्यो।
त्यो त अलिक खल्लो हुन्छ नि है।
होइन हौ। स्कुलेहरूले चाहिँ चोर्नै पर्ने बिगार गर्नै पर्ने भनेर लेखेको रहेछ नि स्कुल जाँदाखेरि चाहिँ क्या स्कुलले।
त्यति गरेन भने त स्टुडेन्ट नै भएन नि।
बोडी चोर्नु जान्थ्यौँ, उखु चोर्नु, बेलचन्दा। हामी त लामो चोरी भयो नि त।
नस्पतिको रुखमा झर्तार हानेर
काँक्रा चोरेर
बुझ्नु भयो। मलाई यति भन्छ बुढो मान्छे धेरै धेरै धेरै
बनाना
अहिले हामी चाहिँ ललितपुरको
धापाखेल।
धापाखेलको नागपोखरीमा ज्वाइँ सन्तोष ज्वाइँ यहाँ हुनुहुन्छ। उहाँले मलाई घुमाउनु ल्याउनु भएको छ। अनि मैले यो पहिला अरू साथीहरूले लाउनु भएको थियो भिडियो, कहाँ भनेर धुमधुम्ती खोज्दाखेरि बल्ल अघि ज्वाइँले भन्नुभएको यही हो भनेर अनि हामी यसो घुम्न आएको। तपाईँहरू पनि यसो घुम्न आउनुभयो भने चाहिँ यो धापाखेलमा रहेछ है, आउनु होला। निकै रमाइलो छ। यतापट्टिबाट हेर्दा जस्तो छ। म अर्को ठाउँबाट पनि तपाईँहरूलाई फेरि कस्तो छ देखाउँछु, हेर्दै गर्नुहोला है। Thank you. नागपोखरीमा बिचरा बाख्राहरू नि मसिनोहरू पाठाहरूसँग माउ चर्दै रहेछ। बहिनी रहेछ यो, भाइ दादा होला, उसको आमा होला। यिनीहरू जाले एकजना चाहिँ एउटा चाहिँ सुतेर अल्छी गरेर खाँदैछ। अब गुलाब पनि फुल्नलाई थुप्रै कोपिला बसेछ। खास खास नागको मूर्ति चाहिँ ऊ त्यो पर कुनामा छ। गौँथलीहरू पानी लाँदैछ, कसैले हिलो लाँदैछ, आफ्नो आफ्नो कार्यव्यस्तता। अनि यसको एक्जिट पोइन्ट चाहिँ पानी जाने ठाउँ चाहिँ त्यो पल्लो कुनामा, त्यो सानो कुनामा रहेछ। जोस यतापट्टिबाट हेर्दा चाहिँ यस्तो छ वरिपरि। टक्क हेऱ्यो भने चाहिँ यो माथितिर चाहिँ लाकुरी भन्ज्याङहरू पर्छ जस्तो लाग्छ मलाई। यो नागको मूर्ति यहाँनिर छ। नागको जुङ्गा पनि रहेछ, दारी जुङ्गा जस्तो देखिन्छ, खोइ के के जति हो। अनि अर्को कोर्नरबाट हेर्दा यहाँ माथि चाहिँ ठ्याक्क रेस्टुरेन्ट पनि रहेछ। त्यहाँनिर चाहिँ यसो खाजा नास्ता पनि गर्न पाइने रहेछ जस्तो छ, तर आज चाहिँ बन्द बन्द जस्तो देखिन्छ। अलिक भरे खुल्छ होला, बेलुकातिर र बिहान मात्रै खुल्ने जस्तो छ यसो हेर्दाखेरि।
हजुर, बेलुका खोल्छ।
अनि यसो वरिपरि हेर्नु भने यो माथिको चाहिँ कुन सिभिल होम्सहरूको हो कि सिजीको हो?
सिजीको। सिजीको। हजुर।
सिजी होम्स चौधरी ग्रुपको जोस यो रेसिडेन्ट एरिया रहेछ, बनाउँदैछ।
हजुर, सिजी चौधरी ग्रुपको।
जोस चट्टै त्यो घरमा बसेर यता च्याट्ट नाग्दा हेर्दा चाहिँ निकै राम्रो हुन्छ होला। बैंसहरू पाउलेर बैंस आउँदैछ। अनि यहाँनिर थुप्रै कमलको बिरुवाहरू छ, तर बिचराहरू अहिलेसम्म फुल्ने अवस्थामा छैन। सबै यो कमलको बिरुवाहरू हो। अनि यो माथि त्यो झन्डा भएकोमा चाहिँ के अरे हाम्रो नेपाल के अरे उस जस्तो लिङ्गो त छैन, लिङ्गे पिङ जस्तो मचिने ठाउँ पनि रहेछ। यो चाहिँ सहरिया टाइपको लिङ्गे पिङ जस्तो।
अर्को हात।
हाम्रोमा दुईटा राम्रो राम्रो गिरिराज भालेहरू छ जोडी,
स्याबास। अर्को ल्याऊ, अर्को ल्याऊ, माइलो माइलो, अर्को
हेर्नु न, हल जोडी एकदम। यो चाहिँ अर्ग्यानिक टाइपको घरकै के अरे मकै, गहुँ, धान, कोदो खुवाएको भान्जीहरूको घरमा आफै फ्री रेन्ज चरेको। तर के गर्नु बिचरा, राम्रो राम्रो छ, माया लाग्दो लाग्दो छ। भेरी सरी दुईजनालाई। अनि हाम्रो माइला पनि छ यहाँ। हो माइला, माइला,
माइलो हात ल्याऊ, माइलो
माइला, हाम्रो माइला ज्ञानी छ। माइला, ए माइला, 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 माइला। यो चाहिँ हाम्रो भान्जीहरूको घर पछाडि कम्पाउन्डमा लगाएको बोट बिरुवाहरू। यहाँ चाहिँ अर्किड भर्खर फुल्नलाई उसको तामाहरू मसिनो हान्दैछ बिचरा। यो हलुवा बेत यसले मजाले पाउलो फेरेको छ। अनि यहाँनिर त्यो लालुपाते फुल्यो, के अरे नुयो भुइँतिर भने जस्तो। अनि बगनबेली यता परतिर। अनि यहाँनिर चाहिँ सुन कागती पहेँलो ठुल्ठुलो फल्छ, एकदम रसिलो हाम्रो भान्जीहरूकोमा। अनि अलिक पछाडि तेजपत्ता, थुप्रै प्रकारको बोट बिरुवाहरू छ यहाँनिर। जस राम्रो छ। त्यहाँ लप्सीहरू छ, के के छ। विशेष गरेर यो बिरुवाहरू चाहिँ साह्रै राम्रो छ। हाम्रो अघिको भालेको झोल चाहिँ यस्तो भयो। अब चाहिँ ढिँडो तप्लक्क चोबेर कतलक्क खाने, तप्लक्क चोब्दै कतलक्क खाने भयो। के गर्नु अब? अब हामी फेरि बिस्तारै खान्छौँ। अब आज चाहिँ ढिँडोले जिब्रै भित्र हुल्ला जस्तो छ।
दुःख पाएको
आशा छ मिठो हुन्छ होला। लोकल कुखुराको झोल